नमस्कार। अहिले सामाजिक सञ्जालमा सन्दीप लामिछाने विरुद्ध फेरि मुद्दा परेको भन्दै हल्लाहरू चलिरहेका छन्। के यो साँचो हो त? कसले हाल्यो त उनलाई मुद्दा? आउनुहोस् जान्नुहोस् वास्तविकता यो भिडियोमा। साथीहरू, हामी तपाईहरुलाई सुरुमै प्रश्न पार्न चाहन्छौँ कि सन्दीप लामिछानेलाई नयाँ मुद्दा भने परेको होइन, उही पुरानो गौशाला 26ले हालेको बलात्कार मुद्दा हो। पुनरावेदन मार्फत उच्च अदालत पुगेका सन्दीपलाई उच्चले सफाई दिएको थियो। त्यसको प्रतिकार गर्दै सरकारी वकिलको कार्यालयले सन्दीप विरुद्धको मुद्दा सर्वोच्चमा पठाउने रायसहित महान्यायाधिवक्ताको कार्यालयमा फाइल पठाएको छ। यदि स्वीकृति भएमा सन्दीपको बलात्कार मुद्दा सर्वोच्चमा जानेछ र उही पुरानो प्रक्रिया चल्नेछ। तर पीडित भनिएकी गौशाला 26ले भने सन्दीप माथिको मुद्दा अगाडि नबढाउन आग्रह गर्दै देश छोड्ने निर्णय गरेकी थिइन्। त्यस्तै नेपाली स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीले क्यानाडामा धमाका मचाएका छन्। जीटी ट्वेन्टी लिग खेल्न क्यानाडा गएका दिपेन्द्रले उतै बसेर विभिन्न लिगहरू खेलेका छन् र आफ्नो टिमलाई च्याम्पियन पनि बनाएका छन्। त्यही क्रममा चौथो संस्करणको ओपन हन्ड्रेड के लिगमा व्हाइट रक वारियर क्लबबाट खेलेका दिपेन्द्रले ब्राम्पटन रोयल्स विरुद्धको फाइनल खेलमा धमाका मचाएका छन्। उनले आफ्नो टोलीलाई च्याम्पियन बनाउन बलिङमा चमत्कारी प्रदर्शन गरेका थिए। उनले 2 ओभर बलिङ गर्दा मात्र 9 रन दिएर महत्त्वपूर्ण 3 विकेट चट्काएका छन्। उनले आफ्नो टिमलाई च्याम्पियन समेत बनाएका छन्। हाम्रा टाइगरलाई धेरै धेरै बधाई छ। यस्तै प्रदर्शन सधैँ चलिरहोस्। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।